स्वतन्त्र हिसाबले अनुसन्धान गर्नुपर्छ। यदि पार्टी सभापति गलत हुनुहुन्छ भने सजाय गर्ने कुराको राज्यको एउटा राइटको कुरा। तर अहिले भएका घटना परिघटनाहरूले के देखाउँछ त भन्दा यो नियोजित रूपमा उहाँलाई चाहिँ फसाउन खोजिएको हो।
मुकुललाई फर्काउनुपर्छ भनेर पार्टीले पुनर्विचार गरेको र भनेर सोच्न मिल्दैन। मुकुलजीले जुन एउटा अक्षम्य एउटा गल्ती गर्नुभएको छ त्यो चाहिँ क्षमायोग्य छैन।
रासोपाले क्षमा गर्न सक्दैन, त्यो गल्ती।
सक्दैन, सक्दैन।
100जना अपराधीहरू छुटुन्, एकजना निरपराध मान्छे सजायको भागी नहोस् भन्ने कानुनको एउटा सर्मान्य सिद्धान्त छ। त्यो सिद्धान्तको अनुसरण गरेर नागरिकमाथि अनुसन्धान गर्ने कुरा राज्यको एउटा अधिकारको कुरा पनि हो र अनुसन्धान गर्ने दायित्व राज्यसँग रहन्छ। काठमाडौँ महानगर कार्यालयबाट नै भएको छ र अहिले जति सञ्जीव राज रेग्मी र प्रकाश गौतम दुईजना वकिल साहबहरू आउनुभएको छ, उहाँहरूले नै यो अभियोजन तयार गरेर यहाँ काशीको सरकारी वकिल चाहिँ कमला काफ्लेले सिग्नेचर मात्रै गरेको हो र पुरै माथिबाट प्रपञ्चका आधारमा उहाँलाई फसाउन चाहिँ गरिएको एउटा यो षड्यन्त्र हो। यसको राष्ट्रिय स्वतन्त्र पार्टीले भण्डाफोर गर्छ र अदालतले गरेको अनुसन्धान र कानुन न्यायिक प्रक्रियाको सन्दर्भमा हाम्रो सधैँ समर्थन नै रहन्छ।
जुन यो मिडियाबाजी भएको छ, मिडिया प्रपञ्च रचिएको छ राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित गरेर सकाउनका लागि, यहाँ हाम्रो पार्टीमा कुनै गुट छैन। हिजो स्वर्णिमजी र सभापतिज्यूको विषयमा चाहिँ ठुलो दरार छ भनिन्थ्यो। सभापतिज्यू यता हिरासत आइसकेपछि फेरि दुईवटा उपसभापति बिचमा ठुलो दरार छ भनेर मिडियाबाजी गरियो। परिघटनाहरू देखिन्छ, त्यो देखिसकेपछि अनि मैले हिजै भनेको थिएँ भनेर बोल्नु भएको हो। त्योभन्दा बोल्नुहुन्थ्यो नि त, योभन्दा अगाडि नै बोल्नुहुन्थ्यो नि उहाँले। जब घटना घटिसक्छ त्यस पश्चात मात्रै बोलेको छ, हिजै मैले भनेको थिएँ भनेर भन्नुभएको छ। उहाँ चाहिँ आफू हाइलाइटमा आउन मन पराउने व्यक्ति, कुनै एउटा पात्र खडा गरेर फेरि उहाँ चर्चामा आउन चाहनु भएको हो। गठन विस्तारको क्रममा र ओहो अबको विकल्प रासोपा नै हो, रासोपामा चाहिँ यो झुटा प्रचार गरिएको रहेछ, हामीहरूले चाहिँ यो बेलामा चाहिँ साथ दिनुपर्छ भन्ने हिसाबले एउटा एक हिसाबले आम जनताहरू पार्टीमा सङ्गठित पनि हुनुभएको छ भने यो मतदाता र शुभेच्छुकहरूको सङ्ख्या त अनगन्ती रूपमा बढेको छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
ठगीको मुद्दा जुन प्रमुख मुद्दा हो, त्यो मुद्दामा कुनै आधार पनि नदेखिसकेपछि सरकार पक्षबाट हामीहरूलाई यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा जोडिएको छ। यो राजनीतिक प्रतिशोध स्वरूप नै ल्याइएको मुद्दा हो र उहाँहरूले जुन सहकारीको मुद्दा थियो त्यो कमजोर भइसकेपछि त्यसलाई चाहिँ अब पार्टी सभापतिज्यूलाई फसाउन सकिन्छ कि भन्ने हिसाबले सङ्गठित अपराध जोड्नुभयो। त्यो सङ्गठित अपराधमा पनि त्यति साह्रो पुष्टि हुने आधार नदेखिसकेपछि सम्पत्ति शुद्धिकरणमा लाग्नु भएको छ। उहाँहरू नियोजित रूपमा पार्टी सभापतिलाई फसाउने तयारीका साथ अघि बढ्नु भएको छ भने उहाँहरूले चाहिँ यो सफल चाहिँ हुनुहुन्न, उहाँहरू एकदम कमजोर हुन्छ। जहाँसम्म लाग्छ फैसला चाहिँ सकारात्मक रूपमा नै आउँछ।
जस्तो तपाईँहरूको सभापतिलाई यहाँ लगायत 5 ठाउँमा चाहिँ पुर्याइएको थियो, अब के छ, तपाईँहरूले के बुझ्नु भएको छ?
हजुर,
तपाईँहरू त सर्वोच्च जाने तयारीमा छौँ भन्ने खालका समाचारहरू पनि आइएका छन्। अब के गर्नुहुन्छ? यही कास्कीले गरेकै फैसला चाहिँ सबैतिर मान्नुपर्छ भन्ने हो कि अथवा चाहिँ जिल्ला जिल्लामा फेरि यसै गरी थुन्सेको बहस गर्ने हो?
मुद्दाको प्रकृति एउटै नै हो। अब जस्तो सम्पत्ति शुद्धिकरण एउटा व्यक्तिको देशैभरि जहाँबाट लागे पनि कास्कीबाट एउटा फैसला भइसकेपछि सायद अरू जिल्लामा लैजानुको त्यति युक्तिसङ्गत हुँदैन। सहकारी ठगीमा पनि त्यही नजिर स्थापित हुन्छ। उहाँले चाहिँ पहिल्यैदेखि नै भन्नुभएको छ, एउटा सूर्यदर्शनको केस कास्कीमा छ भने सुप्रिमदेखि लिएर अन्य जिल्लामा भएका सहकारीहरूको पनि त्यही प्रक्रिया अनुसार नै अब उहाँ चाहिँ फस्नु भएको छ भनेपछि उहाँलाई चाहिँ कानुनी कास्कीबाट कानुनी रूपमा एउटा न्याय मिलिसकेपछि त्यही नजिरको आधारमा पनि अन्य जिल्लामा चाहिँ यो मुद्दाहरू थुनामै रहेर चाहिँ यो न्यायिक प्रक्रियामा जानुपर्छ जस्तो चाहिँ लाग्दैन हामीहरूलाई।
जस्तो थोरै अलिकति तपाईँहरूको पार्टीको राजनीतिक कुरा गरौँ।
हजुर,
तपाईँहरूको सभापति प्रहरी हिरासतमा आइसकेपछि रानु बिनाको मौरी भयो, व्यवस्थित भएन रासोपा, अब पतनको बाटो हिँड्न थाल्यो भनेर चाहिँ अरू राजनीतिक दलका नेताहरूले भन्दै गर्दा तपाईँहरू पछिल्लो समय चरम गुटगत मानसिकतामा हाबी भयो, नेतृत्वमाथि प्रहार गरिरहेका छन् कार्यकर्ता स्तरबाट भन्ने आरोप लाग्छ, के सत्य हो यो?
होइन, यो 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 बिल्कुल झुटा हो। जब सभापतिज्यू यता कारागार हिरासतमा हुनुहुन्छ त्यसपछि सङ्गठनले आफ्नो हिसाबले गति लिइराखेको छ, सङ्गठनको गति रोकिएको छैन। हिजो हामी सभापतिज्यू यहाँ हुँदै गर्दा नि सङ्गठनको कार्य हामीले जिल्ला भेलाहरू 60 जिल्लामा समापन गरिसकेका छौँ। 77 जिल्लामध्ये यो एक महिनाको अवधिमा 60 जिल्ला हामीले जिल्ला भेला गरिसकेका छौँ भने सङ्गठनको गति त रोकिएको छैन नि। त्यस्तै गरी जुन यो मिडियाबाजी भएको छ, मिडिया प्रपञ्च रचिएको छ राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित गरेर सकाउनका लागि, यहाँ हाम्रो पार्टीमा कुनै गुट छैन। हिजो स्वर्णिमजी र सभापतिज्यूको विषयमा चाहिँ ठुलो दरार छ भनिन्थ्यो। सभापतिज्यू यता हिरासत आइसकेपछि फेरि दुईवटा उपसभापति बिचमा ठुलो दरार छ भनेर मिडियाबाजी गरियो। छैन, त्यो जुन हामी पार्टीभित्रका कार्यकर्ताहरू चाहिँ कस्तो छ भन्दाखेरि उहाँहरूको त्यो एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ देख्दाखेरि चाहिँ हामी उत्साहित छौँ। पार्टीभित्र कुनै विवाद छैन, यो पुरै हल्ला हो। यो पार्टीलाई त्यो आक्रमण गर्न सकिन्छ कि भन्ने हिसाबले नियोजित रूपमा गरेको हल्ला मात्रै हो। पार्टी एकदमै ऐक्यबद्धताका साथ सङ्गठित रूपमा अघि बढेको छ।
जस्तो तपाईँले यति भन्दै गर्दा तपाईँहरूको केन्द्रीय समितिले निलम्बन गरेको, निष्कासित गरेका मुकुल ढकाललाई फेरि चाहिँ पार्टी महामन्त्री बनाउनुपर्छ भनेर प्रदेश सभापतिहरूले चाहिँ ज्ञापन पत्र बुझाएका समाचारहरू बाहिरिएका छन्। यो विषय के हो बताउनुहोस् त? मुकुल बिना अब यो रासोपा नचल्ने अवस्थामा पुगेको हो, तपाईँहरूलाई त्यो चाहिँ महसुस हुन थालेको हो?
होइन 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 होइन, कोही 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 कसैको प्रिय हुनसक्छ, कोही कसैको प्रिय हुँदै सक्दाखेरि कोही एउटाले व्यक्तिगत रूपमा गरेको निर्णयलाई पार्टीको निर्णय मान्न सकिन्छ। तपाईँले जोड्नुभएको केही प्रदेश सभापतिले भन्नुभएको छ, एकजना प्रदेश सभापतिज्यूले उहाँले एउटा आफ्नो व्यक्तिगत विचार चाहिँ व्यक्त गर्नुभएको छ, त्यो पार्टीको प्रदेशको निर्णय चाहिँ होइन। यो यसलाई चाहिँ हामीहरूले चाहिँ मुकुललाई फर्काउनुपर्छ भनेर पार्टीले पुनर्विचार गरेको र भनेर सोच्न मिल्दैन। मुकुलजीले जुन एउटा अक्षम्य एउटा गल्ती गर्नुभएको छ त्यो चाहिँ क्षमायोग्य छैन।
रासोपाले क्षमा गर्न सक्दैन त्यो गल्ती।
सक्दैन सक्दैन सक्दैन। उहाँले व्यक्ति केन्द्रित भएर पार्टी केन्द्रित भएर जुन एउटा आरोप प्रत्यारोप गर्नुभएको छ, उहाँलाई नैतिकता छ भने उहाँले रासोपा भनेर चाहिँ म आउँछु भनेर उहाँले नैतिक आधार चाहिँ गुमाइसकेको हुनाले चाहिँ उहाँ आउन पनि मिल्दैन र उहाँलाई त्यो स्थान चाहिँ रासोपाले कहिले पनि दिँदैन।
तर उहाँले त के भन्नुभएको थियो भने मैले पटक पटक रवि दाईलाई जे कुरा सम्झाउँदै थिएँ पार्टी त्यस्तै त्यस्तै लयमा बहेको छ, अब अन्त्यमा रासोपा सम्हाल्ने मैले हो भन्नुभएको त हिजोको मात्र स्ट्याटस।
होइन, उहाँले होइन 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 उहाँले चाहिँ जब परिघटनाहरू देखिन्छ त्यो देखिसकेपछि अनि मैले हिजै भनेको थिएँ भनेर बोल्नु भएको हो। त्योभन्दा बोल्नुहुन्थ्यो नि त, योभन्दा अगाडि नै बोल्नुहुन्थ्यो नि उहाँले। जब घटना घटिसक्छ त्यस पश्चात मात्रै बोलेको छ, हिजै मैले भनेको थिएँ भनेर भन्नुभएको छ। उहाँ चाहिँ आफू हाइलाइटमा आउन मन पराउने व्यक्ति, कुनै एउटा पात्र खडा गरेर फेरि उहाँ चर्चामा आउन चाहनु भएको हो। यो चाहिँ अब यसमा चाहिँ आधिकारिकता केही पनि छैन। यस विषयमा पार्टी पङ्क्ति चाहिँ त्यति साह्रो गम्भीर चाहिँ हुँदैन। मुकुलजीका कुराहरूमा चाहिँ त्यस्तो गम्भीर रूपमा चाहिँ अघि बढ्दैन।
ल, हामी चाहिँ महामन्त्रीज्यू अन्त्य अन्त्यमा छौँ। तपाईँ गण्डकी प्रदेशको महामन्त्री, तपाईँहरूको पार्टी सभापति कास्की हिरासतमा लामो समय बस्दै गर्दा राजनीतिक उहाँले दुःख कष्ट पाउनु भएको छ, तपाईँहरू दुःखी हुनुहुन्छ, तर राजनीतिक प्रभाव चाहिँ कस्तो छ गण्डकीमा सभापति यत्रो समय बस्दै गर्दा? तपाईँलाई त सङ्गठन विस्तारको एउटा मौका पनि मिल्यो, हामीलाई त आन्दोलन सँगसँगै सभापति यसरी बस्दै गर्दा भनिदिइराख्नु भएको छ।
गण्डक हो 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 यस्तो छ। राजनीतिक रूपमा व्यक्तिगत रूपमा पार्टी सभापतिले दुःख भएको तापनि रासोपाका लागि राजनीतिक रूपमा यसले चाहिँ फाइदा नै देखेको छ। हिजो हामी आम कार्यकर्तालाई सभापतिज्यू कहीँ गल्ती कमजोरी छ कि भन्ने चाहिँ लाग्थ्यो, तर जब संसदीय छानबिन समितिको प्रतिवेदन आइसकेको त्यसको आधारमा चाहिँ हामी चाहिँ ढुक्क भयौँ, सभापतिज्यू चाहिँ गल्ती कहीँ पनि दोषी हुनुहुन्न रहेछ भनेपछि त्यो ऊर्जाको लेभल यसरी बढ्दै गयो कि आज चाहिँ हामी गण्डकीमा करिबन 20,000 पार्टी सदस्य छौँ। तत्कालीन समयमा लाग्छ मलाई 10-12 हजारको दायरामा रहेको चाहिँ यो सङ्गठन विस्तारको क्रममा र ओहो अबको विकल्प रासोपा नै हो, रासोपामा चाहिँ यो झुटा प्रचार गरिएको रहेछ, हामीहरूले चाहिँ यो बेलामा चाहिँ साथ दिनुपर्छ भन्ने हिसाबले एउटा एक हिसाबले आम जनताहरू पार्टीमा सङ्गठित पनि हुनुभएको छ भने यो मतदाता र शुभेच्छुकहरूको सङ्ख्या त अनगन्ती रूपमा बढेको छ। यसलाई चाहिँ हामीले राजनीतिक रूपमा चाहिँ फाइदा नै भएको छ। सभापतिज्यूलाई व्यक्तिगत रूपमा केही दुःख भए तापनि राजनीतिक रूपमा रासोपालाई चाहिँ फाइदा नै भएको छ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
अब हामी यहाँहरूसँग कुरा गर्दै गर्दा अहिले वर्तमान अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा जुन राज्यले एउटा हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ, अनुसन्धान गर्ने कुरा कानुनको पाटो आफ्नो ठाउँमा सान्दर्भिक नै छ र अहिले देखिएका चाहिँ घटना परिघटनाहरूले के देखिन्छ त भन्दा उहाँमाथि राजनीतिक पूर्वाग्रह हो भन्ने कुरा प्रष्ट देखिएको छ। त्यसमा सबैले महसुस गरेको कुरा कतिले व्यक्त गर्नुभयो होला, कतिपयले अव्यक्त गर्नुभयो होला। आफ्नो विभिन्न पार्टीमा आबद्ध हुँदै गर्दा पनि उहाँप्रति गरेका क्रियाकलापहरू, राज्यले गरेको जुन क्रियाकलाप छ त्यो चाहिँ एउटा नियोजित रूपमा गरेको भन्ने देखिन्छ। र सोही प्रकृतिका घटनाहरूमा धनराज गुरुङको सन्दर्भमा, ऋषिकेशको सन्दर्भमा र थुप्रै थुप्रै सहकारीका चाहिँ अपचलन गरेका केसहरू प्रत्यक्ष प्रमाण हुँदाहुँदै ती प्रमाणहरूलाई चाहिँ एकातर्फ राखेर पार्टी सभापति रवि लामिछानेलाई मात्रै नियोजित रूपमा चाहिँ जुन फसाउने षड्यन्त्र गरिएको छ, त्यसको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेश मात्र नभए समग्र राष्ट्रिय स्वतन्त्र पार्टीका आम कार्यकर्ताहरू पनि यो सन्दर्भमा एकदम गम्भीर भएका छौँ। र यो कानुनको दृष्टिमा सबै नागरिक समान हुन्छ र 100 जना अपराधीहरू छुटुन्, एकजना निरपराध मान्छे सजायको भागी नहोस् भन्ने कानुनको एउटा सर्मान्य सिद्धान्त छ। त्यो सिद्धान्तको अनुसरण गरेर नागरिकमाथि अनुसन्धान गर्ने कुरा राज्यको एउटा अधिकारको कुरा पनि हो र अनुसन्धान गर्ने दायित्व राज्यसँग रहन्छ। तर अनुसन्धान गर्दै गर्दा राजनीतिक पूर्वाग्रहले मात्रै गर्न हुँदैन, स्वतन्त्र हिसाबले अनुसन्धान गर्नुपर्छ। यदि पार्टी सभापति गलत हुनुहुन्छ भन्ने सजाय गर्ने कुराको राज्यको एउटा राइटको कुरा हो। तर अहिले भएका घटना परिघटनाहरूले के देखाउँछ त भन्दा यो नियोजित रूपमा उहाँलाई चाहिँ फसाउन खोजिएको हो भन्ने प्रश्न देखिन्छ। र अहिले चाहिँ भर्खरै मात्रै कास्की जिल्ला अदालतमा थुन्सेको बहस चल्दै गर्दा हामीले अहिले चाहिँ भन्न सक्ने कुरा के छ भने काठमाडौँबाट जिल्ला सरकारी कार्यालय कास्कीले अनुसन्धान गरिरहेको सन्दर्भमा यहाँ 5 जना सरकारी वकिलहरू हुनुहुन्छ। उहाँहरूलाई विश्वास नमानेर, उहाँहरूले चाहिँ गरेको काम कार्य सम्पादनप्रति विश्वास नमानेर महान्यायाधिवक्ता कार्यालयले 2 जना न्यायाधिवक्ताहरूलाई बहसको निम्ति पठाउनु भनेको यहाँका सरकारी वकिलप्रतिको चाहिँ अविश्वसनीय भएका कारणले अहिले काठमाडौँबाट जुन वकिलहरू पठाइएको छ र अहिले यो अभियोग पत्र तयार गर्ने काम पनि मलाई लाग्छ काठमाडौँ महान्यायाधिवक्ता कार्यालयबाट नै भएको छ। र अहिले जति सञ्जीव राज रेग्मी र प्रकाश गौतम 2 जना वकिल साहबहरू आउनुभएको छ, उहाँहरूले नै यो अभियोजन तयार गरेर यहाँ काशीको सरकारी वकिल चाहिँ कमला काफ्लेले सिग्नेचर मात्रै गरेको हो र पुरै माथिबाट प्रपञ्चका आधारमा उहाँलाई फसाउन चाहिँ गरिएको एउटा यो षड्यन्त्र हो। यसको राष्ट्रिय स्वतन्त्र पार्टीले भण्डाफोर गर्छ र अदालतले गरेको अनुसन्धान र कानुन न्यायिक प्रक्रियाको सन्दर्भमा हाम्रो सधैँ समर्थन नै रहन्छ। अनुसन्धान गर्ने कुरामा हाम्रो चाहिँ कुनै त्यस्तो आपत्ति रहँदैन। हामीले आफ्ना वकिल साहबहरूले आफ्नो विचारहरू, कानुनका इथिक्सका कुराहरू, नर्म्सका कुराहरू, कम्पनी ऐनका कुराहरू, त्यसपछि सहकारी ऐनका कुराहरू र कानुनका कुराहरूको सन्दर्भमा आजबाट स्वाभाविक रूपमा उहाँको पक्षमा बहस हुनेछ र कास्की जिल्ला अदालतले स्वाभाविक रूपमा न्याय प्रदान गर्नेछ भन्ने आशावादी हामी छौँ।
हस्, धेरै धेरै धन्यवाद अनुशासन।
धन्यवाद।